हिसान स्पोर्ट्स मिट पोखरा रङ्गशालामा जारी रहँदा मसँग यति बेला कुराकानीमा हुनुहुन्छ हिसान गण्डकीका अध्यक्ष डाक्टर रामजी शर्मा। स्वागत छ सरलाई।
हजुर, नमस्कार, नमस्कार।
अब यो 3 दिनदेखि लगातार यो प्रतियोगिता रङ्गशालामा जारी छ। एउटा हिसान कर्मीको नाताले यो प्रतियोगितालाई अवलोकन गरिरहँदा तपाईँको आफ्नो भनाइ चाहिँ के छ?
एकदमै हामीले खास गरी के गर्छौँ भने यो विद्यार्थीभित्र रहेको बहुआयामिक प्रतिभाको विकास कसरी हुनसक्छ भन्ने उद्देश्यका साथ विगत यो अहिले हामी 18औँ संस्करणमा छौँ। 2064 सालदेखि अनवरत रूपमा हामीले चाहिँ यो हिसान स्पोर्ट्स मिट आयोजना गर्दै आएका छौँ र हामीले यहाँ खेलाएका खेलाडीहरू अहिले राष्ट्रिय स्तरमा, प्रदेश स्तरमा, जिल्लाको विभिन्न तहमा रहेर उनीहरू खेलिरहेका छन् र खास गरी यहाँ खेलेका विद्यार्थीहरू जब नेपालको झन्डा लिएर बाहिरको एरिनामा उनीहरू जाने गर्दछन्, त्यो बेला हामीलाई गर्वको महसुस हुन्छ, किनकि हामीले हाम्रो उद्देश्य पनि खेलाडी उत्पादन गर्ने हो खास गरी। त्यो कारणले गर्दा अहिले हेर्दाखेरि पहिलाको स्तर र अहिलेमा धेरै फरक भएको छ। चाहे त्यो भलिबलको कुरा गरौँ, चाहे बास्केटबलको कुरा गरौँ, त्यो पहिला सामान्य खालको थियो भने खेलकुदको विकासलाई वास्तवमा यसरी नै सहयोग हुँदो रहेछ भन्ने हामीलाई लागेको छ। र खेलाडी उत्पादन गर्ने संस्थाहरू पनि हिसानभित्र यो विद्यालय लेभलदेखि नै खेल्दै गएका विगत बीसौँ वर्ष उनीहरू गेम खेल्छन् र एउटा राम्रो खेलाडी उत्पादन गर्न सक्छन्। त्यो कारणले गर्दा यस्ता इभेन्ट्सहरूमा हामीले आफ्नो तर्फबाट सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले स्तरको हिसाबले हामी देखिरहेका छौँ धेरै माथि, पहिला सोचेभन्दा धेरै माथि नै हाम्रो स्तर छ। त्यो हाम्रो एउटा एक किसिमको अचिभमेन्ट जस्तो हामीलाई लागिरहेको छ।
Thank you.